ल, नमस्ते।
सर।
नमस्ते।
नमस्ते। हजुरलाई मुनाल एन्ड मयुरमा स्वागतम छ।
Thank you, thank you.
My pleasure, sir.
ल, thank you, thank you so much. ल, thank you so much. ल, ल। ल, ल, thank you. ल, thank you, thank you, thank you so much है। Thank you. ल। अत्यन्तै मिठो हस्पिटालिटी सेवा प्रदान गर्नुभएकोमा विशेष गरी चाहिँ मुनाल एन्ड मयुर वेलनेस रिट्रिट रिजोर्टलाई चाहिँ हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। र म आज मेरो पहिलो यात्रा हो यहाँ। मैले जति सुनेको थिएँ यहाँको हस्पिटालिटीको बारेमा चाहिँ, त्योभन्दा मैले अझै भिन्न, पृथक, अझै गजबको चाहिँ हस्पिटालिटी मैले पाएँ। यति मिठो हस्पिटालिटी हृदयदेखि, मनदेखि उहाँहरूले चाहिँ साक्षात्कार गरेर हामीलाई चाहिँ मिठो हस्पिटालिटी सेवा चाहिँ प्रदान गर्नुभयो। र मलाई अझै मेरो तर्फबाट चाहिँ मलाई एकदम हर्षोल्लास महसुस भइरहेको छ, किनभने म धेरै हस्पिटालिटी क्षेत्रमा चाहिँ जाने क्रममा, हस्पिटालिटी इन्डस्ट्रिज प्रपर्टिजहरू चाहिँ भिजिट गर्ने क्रममा चाहिँ मलाई अत्यन्तै यहाँ आउँदाखेरि यस्तो गर्व महसुस भयो कि जस मलाई यो पहिलो कुरा चाहिँ हस्पिटालिटीले नै मलाई चाहिँ चकित बनायो एकदम। I'm totally so much inspired, होइन, उहाँको हस्पिटालिटीले गर्दाखेरि। अनि एकदम खुसी पनि लागेको छ। यति राम्रो कल्चरल उहाँहरूले चाहिँ देखाउनु भएको छ, एउटा संस्कृति, ड्रेसअप, संस्कृति र अनुहारमा चाहिँ मन्द मुस्कान, खास हस्पिटालिटीमा हुनुपर्ने विशेष गुण भनेको त्यो हो है। र यहाँ चाहिँ पाएको छु। र म विशेष गरी चाहिँ मलाई अघि पनि भनिहालेँ, मुनाल एन्ड मयुर रिट्रिट रिजोर्ट जुन चितवन जिल्लामा अवस्थित छ, यसै गरी अझै हाम्रो यो कालिका 1 लङ्का पदमपुरमा चाहिँ अवस्थित यो सुन्दर आकर्षित तपाईँहरूले चाहिँ भिल्ला किसिमको तपाईँ रिजोर्ट देख्न सक्नुहुन्छ। अत्यन्तै म आभारी चाहिँ छु, त्यही भन्न चाहन्छु। ठ्याक्कै मेरो पहिलो यात्रा कालिका 1 पदमपुर चितवनमा, विशेष गरी यति राम्रो हस्पिटालिटी क्षेत्रमा चाहिँ एउटा अब्बल भूमिका निर्वाह गर्दै आएको यो मुनाल एन्ड मयुर रिट्रिट वेलनेस रिजोर्टमा चाहिँ मेरो भर्खरै आगमन भएको छ है। उहाँहरू मलाई चाहिँ एउटा चाहिँ पिकअपको लागि चाहिँ आउनु भएको छ, विशेष गरी चाहिँ रिसिभ गर्नको लागि आउनु भएको छ।
स्वागत छ।
र यो विशेष गरी चाहिँ मुनाल एन्ड मयुर होइन, यो मलाई थोरै तपाईँसँग एउटा सवाल पनि मैले सोध्न चाहेँ होइन, यो मुनाल एन्ड मयुर चाहिँ यो नामाकरण कसरी भइदियो खास यो?
यो चाहिँ हाम्रो
किनभने यो मुनाल तपाईँको हिमाली ठाउँतिर पाइने, मयुर तराईतिर, यिनीहरूको यो संजोग कम्बिनेसन कसरी हुन पुग्यो होला?
यो चाहिँ हाम्रो ओनरहरू चाहिँ एकजना हुनुभयो लाक्पा डुन्डुप लामा, जुन हिमालपारीबाट, अनि अर्को सुशील चौधरी हुनुहुन्छ हाम्रो तराईबाट।
हजुर।
यो मुनाल र मयुरको यो कम्बिनेसन जस्तो हाम्रो ओनरहरूको कम्बिनेसन छ, उहाँहरूको फ्रेन्डसिप, दाजुभाइको एउटा आत्मीयता छ, त्यसैले चाहिँ मुनाल र मयुरलाई चाहिँ नाम जोडेर चाहिँ यो मुनाल मयुरको चाहिँ स्थापना भयो सर।
ल, अब एउटा चाहिँ सटिक भाषामा भन्नुपर्दा जस्तै तपाईँको मुनाल एन्ड मयुरमा चाहिँ कस्टमर चाहिँ किन आउने त?
यहाँ चाहिँ टोटल्ली एउटा एकदम आत्मीयता, हाम्रो हस्पिटालिटी हामीले दिने, हाम्रो स्वागत चाहिँ हस्पिटालिटी हुने भयो। अनि सँगसँगै यो प्रपर्टी नै यसलाई चाहिँ एउटा अलिक पृथक छ अरू हस्पिटालिटी सेक्टरभन्दा, जस्तो होटलहरूभन्दा। यो चाहिँ बिल्डिङ वाइज नभएर चाहिँ सानो कटेजको उसमा चाहिँ जुन सहरी क्षेत्रबाट अलिकति टाढा रहेर एकदम पिसफुल शान्त वातावरणमा चाहिँ हजुरले आफ्नो स्टे चाहिँ यहाँ इन्जोय गर्न सक्नुहुन्छ सर।
ल सर, त्यसो भए हामी लागौँ होइन?
ल सर।
हुन्छ, ल। अब यो तपाईँको विशेष गरी यहाँ चाहिँ गेस्ट आइसकेपछि यहीँबाट चाहिँ तपाईँको इन्ट्री हुन्छ होइन? इन्ट्री भइसकेपछि अब मलाई यहाँ तपाईँको टोटल नम्बर अफ रुम चाहिँ कति छ होला यहाँ चाहिँ?
अहिले सञ्चालन 25 हजुर।
हजुर, हजुर। ए, अनि विशेष गरी चाहिँ यो तपाईँको स्पेसल फुडहरूको कुराकानी गर्दाखेरि मुनाल एन्ड मयूरले कस्तो किसिमको फुडहरू चाहिँ गेस्टहरूलाई चाहिँ दिँदै आउनु भएको छ?
हजुर, हामीले विशेष गरेर एकदम लोकल डिसेसहरूलाई नै प्राथमिकतामा राखिन्छ।
हजुर
अनि यसमा हाम्रो चाहिँ थाली सेट, नेपाली थाली सेट, यसलाई हामीले अलिकति प्रमोट गरिँदैछ, प्रमोटमै छ सर।
हजुर हजुर। ए त्यही त। अब यो जुन मैले यो तपाईँहरूको यो फ्रेमवर्क मैले देखेँ नि, कन्सेप्चुअल फ्रेमवर्क, यो घरहरूको डिजाइन होइन, यो कस्तो यो पुरानो यो कलालाई चाहिँ एकदम झल्काइएको छ कि यो होइन, होइन एकदम चाहिँ झल्काइएको छ कि है।
हजुर सर, हजुर। अहिले सहरी क्षेत्रमा चाहिँ हाम्रो पुरानो ऐतिहासिक चिजहरू मेटिँदै जाँदाखेरि हामीले चाहिँ यसलाई केही जगेर्ना गरेर चाहिँ अगाडि बढ्न सकिन्छ कि सँगसँगै अन्तर्राष्ट्रिय स्तरको सर्भिस दिएर तर हाम्रै लोकल कल्चरलाई नै प्रमोट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने थिमले चाहिँ हामीले यो कम्पनी भनौँ प्रपर्टी।
हजुर। ए हेर्नु नि, पुरानो यो फ्रेमवर्क हेर्दाखेरि मलाई यस्तो राम्रो लाग्यो कि यो होइन, यो कतिपय घरहरूमा चाहिँ हेर्ने हो भने पुरानो पुरानो धेरै वर्ष पहिलेको यो डिजाइनहरूमा चाहिँ निर्माण गरिएको देखियो होइन, कस्तो राम्रो कि है।
हजुर,
ए ल, अब हाम्रो यहाँ विशेष गरी चाहिँ कहाँबाट चाहिँ धेरै जसो गेस्टहरू यहाँ आउनुहुन्छ, तपाईँहरूको कुन कुन ठाउँबाट बढी आउनुहुन्छ होला?
हाम्रो अहिलेलाई त लोकल भनौँ भने अब नेपालकै नेपाली ऊहरू नै चाहिँ राम्रो छ, अन्तर्राष्ट्रिय स्तरबाट नै आइरहनु भएको छ भने हाम्रो लोकल गेस्टलाई चाहिँ हामीले अझ बढी प्रायोरिटी राख्छौँ।
हजुर।
उहाँहरूको चाहिँ स्टेको लागि जस्तो काठमाडौँबाट, भैरवाबाट, पोखराबाट उहाँहरूले आएर चाहिँ यहाँको फरक, त्यहाँको वातावरणमा यहाँको फरक चाहिँ स्वाद लिन चाहनुहुन्छ। जस्तो कि हामीले प्रोभाइड गर्ने थारू डिसेस भयो, अनि लोकल डिसेसको लागि लोकल हाँसदेखि लिएर लोकल चिकनको चाहिँ खानाहरू चाहिँ उपलब्ध गराउँछौँ।
ए अब यहाँ हेर्ने राम्रो तपाईँको यो स्विमिङ पुल हेर्नु न कस्तो राम्रो, यसको डेप्थ कति जति छ होला यसको?
त्यसरी नै यसको 4 फिटदेखि स्टार्टिङ छ सर, अनि 8 फिटसम्मको छ सर।
4 फिट जति, 8 फिटसम्म छ है यहाँ है।
हजुर सर, हजुर।
यतापट्टि चाहिँ 4 फिट छ।
यतापट्टि 4 फिट छ, अनि यहाँबाट डिप हुँदै गएर 8 फिटसम्मको छ सर।
ए त्यही त है, यस्तो सफा।
अब किड्सको लागि यो सानो भयो, किड्सको लागि।
अनि यो चाहिँ किड्सको लागि भने छुट्टै तपाईँले चाहिँ यहाँ राख्नु भएको छ है।
हजुर सर,
के छ जस्तै तपाईँको रुम बुक गरिसकेपछि यो कम्प्लिमेन्ट्री हो कि यसको पनि एक्स्ट्रा चार्ज लाग्ने?
हजुर। यो छैन सर, रुम लिनुभयो भने यसमा चाहिँ हामीले कम्प्लिमेन्ट्री नै छ, रुमसहित आयो सर।
ए हजुर हजुर। ए त्यही त। अब यहाँ चाहिँ विशेष गरी चाहिँ तपाईँको यो के छ, यसको अपरेटिङ टाइम बताइदिनु न, कति बजीदेखि कति बजीसम्म खुल्छ यो अनुमति छ गेस्टको लागि चाहिँ?
यहाँ चाहिँ यो चाहिँ हजुर, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म सर।
8 बजीसम्म, त्यसपछि यहाँ चाहिँ अब अनुमति छैन होइन, त्यो कुरा चाहिँ छ।
हजुर सर, छैन सर। हजुर,
जस्तै तपाईँको यहाँ चाहिँ विशेष गरी के चिज बढी मन पराउनुहुन्छ होला, जस्तै गेस्ट यहाँ आउनुभयो भने के चिज बढी प्रतिक्रिया चाहिँ बढी दिनुहुन्छ उहाँले चाहिँ?
उहाँहरूले यसको यो जुन आवरण, यसको यो बिल्डिङको कन्सेप्ट, अनि जुन छ लोकल रियली यो एकदमै हिमाल र तराईको चाहिँ कम्बिनेसन जुन हाम्रो रुमको डिजाइन भयो, अनि यहाँको पिसफुल इन्भाइरोमेन्टलाई नै विशेष गरेर गेस्टहरूले मन पराइरहनु भएको छ।
हजुर। हजुर। ए अब यहाँ विशेष गरी चाहिँ तपाईँको जस्तै अन्तर्राष्ट्रिय स्तरका गेस्टहरू पनि बढी आउनुहुन्छ होला होइन, अनि इन्डियन गेस्टहरूको चाहिँ कतिको छ यहाँ चाहिँ रेसियो कस्तो छ तपाईँले तथ्याङ्क हेर्दाखेरि?
हजुर सर, राम्रो छ उहाँहरूको पनि। हामीले रिसिभ गर्ने भनेको कमेन्टहरू, जुन गेस्टको फिडब्याकहरू पनि एकदम राम्रो आइरहेको छ। जुन हामीले लोकललाई चाहिँ अलिकति बढी प्रायोरिटाइज दिएको हुनाले उहाँहरूको चाहिँ मोस्टली भ्युज चाहिँ त्यसमै गएको हुन्छ।
हजुर। ल ल ल हेर्नुहोस् त, यति सुन्दर आकर्षित भिल्लाहरू मेरो पछाडि र म यहाँ आएको छु। बगैँचा एउटा चाहिँ स्वर्गीय महसुस र आनन्दपन पनि भइरहेको छ मुनाल एन्ड मयूर रिट्रिट वेलनेस रिजोर्टमा है। विशेष गरी चाहिँ यो तपाईँको कालिका 1 पदमपुर चितवनमा चाहिँ उपस्थित छ र यति सुन्दर एउटा चाहिँ ठाउँमा चाहिँ अवस्थित यो एउटा सुन्दर हस्पिटालिटी बोकेको ठाउँ हो। यसमा चाहिँ हस्पिटालिटी क्षेत्रमा चाहिँ छुट्टै उचाइमा पुगेको छ र त्यसले गर्दाखेरि यहाँको माहौल, यहाँको इन्भाइरोमेन्ट अत्यन्तै रोचक, हर्षित र एकदम लाभान्वित पनि गरिरहेको छ मलाई चाहिँ है, त्यही भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यो रुमहरूको जुन डिजाइनमा तपाईँलाई सोध्न चाहेँ,
हजुर सर,
कस्तो चाहिँ ठ्याक्कै घरहरूको यो विशेष गरी यो थारू टिपिकल कल्चरको घर, कुमालहरूको घरहरू जस्तो मलाई लागेको, मलाई एकदम मनपर्छ कि त्यो चिज होइन।
हजुर, thank you sir.
र तपाईँको टार्गेट के हो वास्तवमा यस्तो किसिमको डिजाइन बनाइसकेपछि यो खास कल्चरली प्रमोट गर्नु खोजे हो कि होइन, के हो तपाईँको यसमा चाहिँ?
हजुर, यसमा चाहिँ हामीले अघि पनि मैले मेन्सन गरेँ कि सर्भिस मोडर्न होस्, तर त्यहाँ हामीले प्रोभाइड गर्ने जुन आफ्नो एटमोस्फियर हुन्छ, यो चाहिँ अलिकति लोकल्लीलाई चाहिँ अलिकति टार्गेट गरेर चाहिँ लोकल उसमा चाहिँ जाऊँ भन्ने हिसाबले चाहिँ जुन बिल्डिङको कन्सेप्ट भयो, हाम्रो भित्रको इन्टेरियरदेखि लिएर आउटर एक्सटेरियर चाहिँ यो लोकललाई चाहिँ अलिकति प्रमोट गरिएको छ।
त्यही त, धेरै राम्रो छ।
हजुर
अब यहाँ गेस्ट तपाईँको स्टे भइसकेपछि, यतापट्टि जाउँ न होइन, तपाईँको गेस्ट यहाँ स्टे भइसकेपछि उहाँ गेस्टले चाहिँ के के चिज चाहिँ यहाँको सेवा सुविधा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त? जस्तै रुम बुक गरेर यहाँ आइसकेपछि होइन, एउटा फुड त भइहाल्यो होइन, ड्रिङ्क्स त भइहाल्यो, त्यो बाहेक अब कल्चरल तपाईँको यहाँ जस्तै थारू डान्स होइन, कुमाल डान्स, यस्तो चिज पनि हुन्छ कि हुँदैन?
हजुर, एकदमै। हजुर हजुर हजुर, डेफिनेटली हुन्छ सर। हामीले हाम्रो रुम बुक भइसकेपछि त्यस सँगसँगै प्याकेजहरू पनि छन् सर, जस्तै कि सौराको टुर भयो, सौराको एक्टिभिटिजहरू सबै इन्क्लुड भइ नै हाल्यो।
हजुर, हजुर,
त्यसमा अब थारू कल्चरल डान्स हामीले यहीँ पनि आयोजना गरिन्छ आवश्यक अनुसारको। अनि त्यसमा सँगसँगै अब कुनै इभेन्टहरू प्रोग्राम गर्न लाग्नु हुँदाखेरि त्यसमा पनि हाम्रो आउटडोरदेखि लिएर इन्डोर इभेन्टहरू त्यहाँ इन्क्लुड हुनेछ सर।
हजुर। ए, यो चाहिँ हाम्रो के होला, यो यस्तो राम्रो छ नि यो
यो चाहिँ हाम्रो प्राइभेट भिल्ला, यसमा चाहिँ प्राइभेट स्विमिङ पुल सहितको 2 बेडरुम भिल्ला छ यसमा।
प्राइभेट भिल्ला। ओहो, यो प्राइभेट भिल्ला होइन, गजबको रहेछ, जस हामी हेर्न सक्छौँ अब होइन।
हजुर सर, हजुर एकदम सर।
ल जाउँ हामी चाहिँ। यो कति क्षेत्रफलमा फैलियो होला यो थाहा छ लगभग?
यो 2 बिघा प्लसमा छ सर।
2 बिघामा फैलिएको छ है।
हजुर हजुर
ए ल, अहिले चाहिँ हाम्रो यो विशेष गरी चाहिँ यहीँ तपाईँले देख्नु भएको छ मुनाल एन्ड मयूर होइन, मेडिकल वेलनेस रिट्रिट भनेको छ होइन।
हजुर,
पक्कै पनि गजबको ठाउँ चाहिँ हामी प्रवेश गरिरहेका छौँ। यो सबै बाँसकै होइन, लिगाँसबाट बनाएको छ यो चाहिँ।
बाँसकै। हजुर,
त्यो त गजबको चाहिँ छ। ल हामी जाउँ।
नेचुरललाई नै अलिकति बढी फोकस भएर।
ल, ओहो, यो चाहिँ प्राइभेट भिल्ला होइन त?
हजुर सर,
यो त अहिले प्राइभेट स्विमिङ पुलै भनौँ न।
प्राइभेट स्विमिङ पुल सहितको रुम हुने भयो। हजुर, अब कपाल आउनुहुँदाखेरि भयो, हाम्रो फ्यामिलीको लागि एउटा प्राइभेसी सहितको स्विमिङ पुल उपलब्ध भयो। सँगै 2 बेडरुम छ यो भिल्लामा,
ए, यहाँ चाहिँ किड्सहरूको लागि नै होला होइन, किड्सको लागि नै।
यो किड्सको लागि भयो। हजुर,
ए, यहाँ चाहिँ तपाईँको जेन्ट्स एडल्टको लागि नै भयो होइन।
यहाँ चाहिँ अडल्टको लागि। हजुर सर, म यो ज्याकुजी चलाउँ है, के छ त्यो ज्याकुजी चलाउँ एकचोटि भिडियोको लागि।
ए ल, हजुर है, हुन्छ हुन्छ, भइहाल्छ। ल हस्, सिधा है, यस्तो छोड्नु। ल आउन। यो खास के को लागि यो तपाईँले यो पानी आउने जस्तो गराउनु भएको रहेछ?
हजुर, यो चाहिँ अब नेचुरल झर्ना जस्तै भनौँ, यसले चाहिँ थेरापी, वाटर थेरापी पनि गर्ने भयो।
हजुर। ए
ज्याकुजीको वाटर प्रेसर विथ एयर प्रेसरको माध्यमबाट चाहिँ थेरापी हुने भयो, स्विमिङ सहित इन्जोय गर्न पाउनु हुने भयो।
ए ए भने थेरापी जस्तो महसुस हुने भयो होइन?
हजुर एकदम। हजुर सर,
त्यही त, गजब रहेछ त अरूभन्दा है। यता म यहाँबाट जाने भयो। अनि त्यो चाहिँ के हो, के को लागि?
यो चाहिँ बारको कन्सेप्ट हो सर। यसमा चाहिँ बार अब फिनिसिङ हुँदैछ भविष्य, यो बारको छ।
ए हजुर हजुर, ए ठिक छ। ल हामी त भित्र पनि जान्छौँ होइन। यो ठ्याक्कै हाम्रो यो लबी जस्तो पनि रहेछ होइन, अफिस जस्तो पनि।
हजुर सर, यो लिभिङ हल भयो अफिसको लागि।
ए ठ्याक्कै यहाँ बसेर केही नोटहरू गर्न पनि पाइयो होइन, केही काम पनि गर्न पाइयो मजाले।
हजुर सर,
ए ठिक छ, यतातिर हामी जाउँ। ल यो बेड होइन, यो कस्तो किसिमको बेड होला यो?
यो चाहिँ मास्टर बेड भयो।
हजुर,
अनि यसमा चाहिँ 2 प्याक्सको लागि, दुईजनाको लागि।
2 प्याक्सको लागि।
हजुर
ए यसलाई किङ साइज बेड भन्न मिल्छ कि मिल्दैन?
किङ साइज बेड, हजुर, एकदमै डेफिनेटली किङ साइज बेड छ।
भनेको यो प्रायः जसो कपालको लागि नै होला है।
कपालको लागि स्विट भयो।
अब यो रुम बुक गरिसकेपछि गेस्टले चाहिँ के के युज गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ के छ?
यो रुमको प्याकेजमा चाहिँ नर्मली पनि के आउने भयो, हामीले प्रोभाइड गर्ने गरेको अल्कालाइन वाटर हो। यो चाहिँ अरू मिनरल वाटरभन्दा अलिकति फरक, यसमा चाहिँ हामीले त्यो अल्कालाइन वाटर प्रोभाइड गर्छौँ।
हजुर, अल्कलाइन चाहिँ वाटर है।
हजुर सर।
ए, कारण के हो यो फरक त भन्नुभयो, कस्तो किसिमको त्यो बुझाइदिनु।
हजुर, यो चाहिँ अब म मेडिकल हिसाबले पनि अल्कालाइनले चाहिँ हाम्रो बडीको केही मात्रामा मोटोपनदेखि लिएर केही रिड्युस गर्ने र अरू मिनरल रिफाइन्ड वाटरभन्दा चाहिँ यो अलि स्वस्थकर हेल्थको लागि चाहिँ राम्रो भन्ने गरिन्छ सर।
हजुर। अनि तपाईँको यो कतिपय ठाउँमा चाहिँ कफी पनि राखेको देखिन्छ होइन?
हजुर।
यहाँ तपाईँको ग्रिन टीहरू राखेको देखियो होइन, ब्ल्याक टी, यो सबैको आफ्नो एउटा सिस्टम हुन्छ कि होइन?
हजुर। हजुर सर,
अनि यो चाहिँ तपाईँको रुम बुक गरेपछि कम्प्लिमेन्ट्री भइहाल्यो।
कम्प्लिमेन्ट्री भयो सर। हजुर।
सेफ्टी डिपोजिट पनि रहेछ लकर होइन,
हजुर सर,
मिनी बार भइहाल्यो होइन।
मिनी बार।
यहाँ रुम सर्भिस के छ, 24 घन्टा एभाइलेबल हो?
हजुर सर,
ए, 24 आवर्स एभाइलेबल हुन्छ।
24 आवर्स। हामीसँग यस रुममा चाहिँ स्पेसल के छ भने बाहिर आउटडोर चाहिँ ज्याकुजी रह्यो विथ स्विमिङ पुल भने इन्डोरमा साउना रह्यो सर।
हजुर। ए, रुमभित्र साउना है?
हजुर,
ओहो,
दुईजनाले साउनाको चाहिँ महसुस गर्न पाउने हुनुभयो।
त्यही त, सबै काठै काठको रहेछ त है यो पनि है।
हजुर सर,
ए ल, म यसो हुँदै जान्छु। ओहो ल, यहाँ साउना होइन, ठ्याक्कै यहाँ बसेपछि साउना भन्ने बित्तिकै तपाईँको स्मेल लिने अथवा के हो यो? बाफ,
यसले चाहिँ बाफ लिने सर, इलेक्ट्रिक मार्फतको।
बाफ लिने, इलेक्ट्रिक बाफ लिने है।
त्यहाँ इलेक्ट्रिक प्यानलहरू छन्, एल्युमिनियम प्यानल, त्यो हिटिङ बढ्दै गएर हजुरको अप टु 45 डिग्री सेल्सियससम्म चाहिँ यसको तापक्रम रहन्छ।
ए हजुर हजुर।
त्यसमा बेनिफिट चाहिँ जस्तो हामी अब प्रायः जसो अहिलेको बडीको चाहिँ अब जुन छ ब्याक्टेरियाहरू चाहिँ स्वेट पसिना मार्फत चाहिँ निकालेर हाम्रो बडीलाई चाहिँ राम्रो स्वस्थकर बनाउँछ।
यसको काम चाहिँ के होला, बेनिफिट के हो यो? ए
यसको हिटिङ टेम्परेचरले गर्दाखेरि स्वस्थ बनाउँछ, जुन पसिनाबाट मार्फत चाहिँ ब्याक्टेरिया हाम्रो कीटाणुहरू बाहिर निकालेर सर।
हजुर हजुर हजुर। ए त्यही त है। भने यहाँ रुम लिइसकेपछि एउटा चाहिँ बाहिर पनि स्विमिङ पनि गर्न पाउनुहुने भयो होइन, ज्याकुजीको फिल पनि लिन पाउनुहुने भयो र यहाँ सँगसँगै तपाईँको चाहिँ साउना पनि युज गर्न पाउनुभयो होइन।
हजुर, साउनाको पनि।
एउटा चाहिँ गजबको एउटा चाहिँ फेसिलिटिज रहेछ रुम बुक गरिसकेपछि।
हजुर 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 सर,
ल, इन्ट्रेस्टिङ चाहिँ लाग्यो एकदम गजब, ओभरअल चाहिँ फ्यान्टास्टिक होइन।
thank you sir.
ठिक छ ल। अब यतापट्टि के छ हाम्रो?
यता हामीको चाहिँ यो 5 प्याक्सको लागि भयो, 5जनाको लागि।
हजुर, ए हजुर। ए यो चाहिँ 5 प्याक्सको लागि।
हजुर, यो त्यता दुईजना हुनुभयो भने यता 3जनाको लागि, ट्रिपल 5जनाको लागि।
ए भने टोटल उता र यता गरेर चाहिँ 5 जना जति बस्न मिल्यो होइन।
हजुर सर, फ्यामिली आउँदाखेरि चाहिँ एकदमै।
भनेको प्रायः चाहिँ फ्यामिली गेस्टहरूको लागि चाहिँ यो अलि उचित लाग्यो होइन।
हजुर सर।
बेडहरू ठ्याक्क निट एन्ड क्लिन होइन, मैले देखेँ यहाँ सरसफाइमा धेरै राम्रो मेन्टेन गरेको देखियो होइन। गजब छ, मजाले सर र पिसफुल के अरूभन्दा होइन, एकदम पिसफुल, आनन्द। यहाँ त एक दिनभन्दा पनि 2-3 दिन बस्ने गरेको लागि आउँदाखेरि अझै बेस्ट होला जस्तो लाग्यो होइन, लङ स्टेको लागि चाहिँ होइन, आनन्द थप।
हजुर सर, एकदमै सर।
ल ठिक छ। अब यो मिनी बार भइहाल्यो होइन, यो गेस्टले जस्ट अर्डर गर्नुभयो भने बल्ल फिलअप गर्ने काम चाहिँ हुन्छ होइन।
हजुर, एकदमै। हजुर सर,
यो चाहिँ चार्जेबलै भइहाल्यो होइन।
चार्जेबल। हजुर, यसमा चाहिँ।
ठिक छ ल, गजब छ ल। गेस्टहरू बस्ने भिल्ला नै होला होइन।
हजुर सर, यसलाई चाहिँ हामीले पान्डा भनेर नामाकरण गरिएको छ।
ए पान्डा, ए भनेको यो एरियालाई
हजुर हजुर, यो रुमको क्याटेगोरीलाई चाहिँ यसको अलिक फरक के छ विशेषता भने, जस्तो कि पानी पर्दाखेरि चाहिँ प्रत्यक्ष हजुरले रुममा बसेर नै पानीको लाइभ वाटर रेन एक्सपेरिमेन्ट गर्न पाउनुहुनेछ विथ ज्याकोजी बसेर।
ए रुमको क्याटेगोरी है। ए हो है, ल हुन्छ ल, ठिक छ।
हेरौँ,
कस्तो राम्रो यहाँ ल।
यो चाहिँ नआओस् यसलाई।
ए त्यही त, कस्तो रहेछ, अचम्मको रहेछ यहाँ रुम है, कस्तो गजब लाग्यो त, गजब। ए ल ठिक छ, लाइट छैन यसमा?
छ।
ल ल ल ल, अब यो हाम्रो बेसी गरी किङ साइज बेड भइहाल्यो होइन?
किङ साइज, हजुर। हजुर सर।
अनि गेस्टहरू कस्तो यहाँ चाहिँ त्यहाँको रुम र यहाँको रुममा फरक चाहिँ के छ?
हामीले चाहिँ यो जुन मुनाल मयुरको कन्सेप्ट चाहिँ हजुर गेस्टहरू आउँदाखेरि लङ टर्म बस्नुहोस् र एउटा मेडिटेसन टाइपमा चाहिँ भनौँ न अलिकति रिलिफ हुने रिट्रिट सेन्टर भनेर राखिएको छ। प्रत्येक रुममा चाहिँ फरक फरक अनुभवको लागि, फरक एक्सपिरियन्स र एक्सपिरियन्सको लागि हामीले चाहिँ यो थिम बनाइएको छ।
ए
जस्तै हाम्रो पर्दादेखि लिएर सब नेचुरल हुने भयो। यसमा चाहिँ पानी पर्दाखेरिको प्रत्यक्ष पानी परेको चाहिँ अनुभव, त्यसको इन्जोयमेन्ट, ज्याकुजीमा बाथिङ गरिरहँदाखेरि भयो, रुममा बसिरहँदाखेरि भयो, यसको चाहिँ ओपन स्पेस, फ्रेस एयरको चाहिँ अनुभव गर्न पाउनुहुन्छ।
ओपन अलि शान्त, अलि कर्नर साइड कुनामा पनि होइन, धेरै डिस्टर्बेन्स पनि नहुने खालको चाहिँ
हजुर, एकदमै। हजुर,
जस चिलिङ भनौँ न, एउटा चाहिँ नेचुरल भाइब्स यिनीहरूको चाहिँ बेसी गरी चाहिँ शान्तमय ठाउँमा पनि यो चाहिँ अरूभन्दा अलिक केही विशेष शान्त चाहिँ होइन, एकान्त कुनामा भए जस्तो पनि लाग्ने महसुस छ।
नेचुरल। हजुर, एकान्त कुना जस्तो। हजुर,
ल जाउँ ल, यता भित्र पनि छ हेर्नुपर्ने ठाउँ।
भयो, त्यो त नगरौँ बाथरुममा
ल जाउँ, ल जाउँ।
ग्रिनरीको बिचमा चाहिँ हजुरले।
ल यो सबै तपाईँको कन्सेप्ट एउटै नै होला होइन?
हजुर, यो चाहिँ एउटै, हजुर, त्यही नै कन्सेप्ट हो।
यसको पनि त्यही नै हो, त्यही नै कन्सेप्ट होइन? यसको कस्तो राम्रो कि मजाले चारैतिर यो सबै ग्रेप्सहरू पनि रहेछ कि होइन?
हजुर, ग्रेप्सको लोकल यहाँको ग्रेप्स।
ए कस्तो राम्रो आनन्द। उतापट्टि यो बनाना ट्रिज देखियो होइन,
हजुर,
कस्तो राम्रो। मलाई त यो बसिरहनु जस्तो आफ्नै प्राइभेट भिल्ला जस्तो होइन, गेस्टहरू चाहिँ आनन्दले। ए अरू के छ अब यतातिर हेर्नुपर्ने ठाउँ? लगभग कन्सेप्ट एउटै नै भइहाल्यो है।
यही नै। हजुर, सबै नै।